दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 15 गते सोमबार, यसविसम्म 2026 जुन 29 तारिक। यसैगरी आज जेठ शुक्ल पूर्णिमा तिथि सँगै आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस पनि रहेको छ। आज विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। असार 15 को यहाँलाई धेरै धेरै शुभकामना रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै खोतल्न थालेपछि यति बेला पुराना नेताहरू निकै त्रसित बनेका छन्। बालेन सरकार विरुद्ध सदनदेखि सडकसम्म बहिष्कारसँगै आन्दोलन गर्ने तयारी रहेको छ भने पानी बारबारको अवस्थामा रहेका प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली एकै ठाउँमा आएर सरकार विरुद्ध सशक्त प्रतिवाद गर्ने तयारी गरेका छन्। यसबारेमा जानकारी दिनेछौँ। गृहमा सुधनको कमब्याक भएसँगै खोतलिएका काण्डहरू, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहने छन् त? प्रतिनिधि सभामा सीमाको विषयलाई लिएर लगातार विरोध, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, भ्रष्टाचारका काण्डमा सरकारले चालेको कदमप्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जेएनजी प्रदर्शन, कार्की आयोगको सिफारिस उल्टाइँदैको प्रसङ्गबाट। जेएनजी प्रदर्शनबारे गौरीबहादुर कार्की संयोजकत्वको समितिले सुरक्षा निकायका सम्बन्धमा गरिएका सिफारिस कार्यान्वयनको विषयमा अध्ययन गर्न गठित अर्को समितिले प्रतिवेदन लेखनको काम थालेको छ। देशको नेतृत्वमा रहेका बालेन्द्र शाह नेतृत्वको सरकारले तत्कालीन सरकारले बनाएको कार्की नेतृत्वको आयोगले सुरक्षाकर्मीका हकमा गरेको सिफारिसबारे पुनः छानबिन गर्न भन्दै वैशाख 2 गते अर्को समिति गठन गरेको थियो। समिति संयोजकमा उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्की रहेका छन्। सदस्यमा नेपाल प्रहरीका पूर्व एआईजी प्रेमप्रसाद राई लगायतका रहेका छन्। हाल यही समितिले कार्की नेतृत्वको आयोगले गरेको सिफारिसमा टेकेर सुरक्षाकर्मीको भूमिकाबारे थप छानबिन गरिरहेको छ। प्रेमराज नेतृत्वको समितिले भदौ 23 र 24 गतेको घटनाबारे फिल्डमा खटिएका प्रहरी अधिकारीसँग सोधपुछ गरेको छ। कार्की नेतृत्वकै आयोगको सिफारिसको आधारमा प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। यद्यपि ओली लेखक बारेको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छैन। सरकारले प्रेमराज नेतृत्वको समितिलाई प्रतिवेदनबारे अध्ययन गर्न पहिलो पटक दिएको म्याद यसै गुज्रिएको थियो। वर्तमान सरकार बनेसँगै चैत 13 मा बसेको मन्त्री परिषदको पहिलो बैठकबाट राजनीतिक नेतृत्वको हकमा प्रतिवेदनमा सिफारिस तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। प्रेम कार्की नेतृत्वको समितिले गौरीबहादुर संयोजकत्वको आयोगले सुरक्षाकर्मीको हकमा गरेको सिफारिस उल्टाउने भएको छ। गौरीबहादुर नेतृत्वको आयोगले जेएनजी प्रदर्शनमा अनावश्यक बल प्रयोग गरेर प्रदर्शनकारीको मृत्यु भएको भन्दै नेपाल प्रहरीका त्यो बेलाका प्रमुख एवं आइजिपी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई कारबाहीको सिफारिस गरेको थियो। सरकारले यो निर्णय उल्टाउने भएसँगै धेरै नेताहरू जेल पर्ने सम्भावना बढेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफू र बालेन शाह मिले जनताले कतिको अचम्म मान्लान् भन्दै जिज्ञासा राखेका छन्। एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच हुन लागेको सम्भावित सहकार्यलाई लिएर उनले यस्तो जिज्ञासा राखेका हुन्। आइतबार ओली र प्रचण्ड लामो समयको तिक्ततापछि एउटै मञ्चमा उभिएर सहकार्यको सुरुवात गरेका थिए। त्यसपछि साम्पाङले फेसबुकमा लेखेका छन्, प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिले भन्ने खबर आए कतिको अचम्म मान्लान् त। पछिल्लो समय सदनमा बालेन शाहको चर्को विरोध गर्नेमा अध्यक्ष साम्पाङ अगाडि देखिएका छन्।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सीमा सम्बन्धी बालेनको अभिव्यक्ति सही भए संसदको रेकर्डबाट हटाउन नहुने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोलेका सांसद राईले बालेनको अभिव्यक्ति राष्ट्रहितमा थियो भने संसदको रेकर्डबाट हटाउन नहुने, तर राष्ट्रको हित विपरीत अभिव्यक्ति भए तुरुन्तै हटाउन माग गरेका छन्। आफ्नो अभिव्यक्ति राष्ट्रहित वा राष्ट्रको अहितमा रहेको भन्ने विषय स्वयं बालेनले सदनमा आएर स्पष्ट पार्नु पर्ने बताए। बालेनले पार्टी भन्दा ठूलो देश हुने भन्दै उनले सीमाको विषयमा चितवनबाट नभई सदनबाटै स्पष्ट पार्नु पर्ने धारणा राखे। उनले विपक्षी दलले लगातार सीमाको विषयमा चासो राख्दै विरोध जनाएपछि सरकार र सत्तारूढ दलले व्यवस्था गरेको आरोप पनि लगाएका छन्। नेकपा एमाले आफ्ना उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको गिरफ्तारीलाई प्रतिशोधपूर्ण तथा विपक्षीलाई तर्साउन र एमालेलाई बदनाम गर्न चालिएको षड्यन्त्र भनेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोलेका एमालेका सांसद डाक्टर पुष्प कणेलले पौडेलको गिरफ्तारी गत चैतमा अध्यक्ष केपी ओलीलाई पक्राउको दोस्रो संस्करण भएको बताए। पौडेल निर्दोष रहेको जिकिर गर्दै तत्काल रिहा गर्न माग गरेका छन्। पौडेलका गत निर्वाचनका प्रतिस्पर्धी प्रधानमन्त्री बालेन्द्र शाहलाई चुनाव प्रचारमा गाडी उपलब्ध गराउने व्यवसायीको बयानकै आधारमा पक्राउ गरिएको दावी कणेलको रहेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा आफ्ना मानिसहरूलाई उन्मुक्ति दिएपछि दबावमा परेको सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय शुद्धिकरण कार्यदललाई उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाउन पौडेललाई पक्राउ गरेको आरोप लगाए। करका दरमा सूचना चुहाएर बिचौलियाहरूलाई लाभ दिने सरकारले जनताका सम्पत्ति छानबिन गर्ने तर आफूलाई उक्त दायरा भन्दा बाहिर राखेको आरोप लगाए। सरकार करका दरमा सूचना चुहाएर बिचौलियाहरूलाई लाभ दिएको छ, जनताका सम्पत्ति छानबिन गर्ने तर आफूलाई उक्त दायरा भन्दा बाहिर राखेको आरोप लगाए। सरकार करका दरमा सूचना चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्ने तर आफूलाई उक्त दायरा भन्दा बाहिर राखेको छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्छ, छनौटपूर्ण प्रतिशोधको लागि हतियार बनाउँछ तर दोष अरूलाई देखाउँछ र काँक्रो आफू खाने र बिहा अरूको गालामा लगाउने यो व्यवहार निन्दनीय रहेको छ। हामी उपाध्यक्ष विष्णु पौडेलको तुरुन्त रिहाईको माग गर्दछौँ, एमालेको माग रहेको छ। सँगसँगै नेकपा एमाले नेपालले भारतको जमिन कुन कुन ठाउँमा मिचेको हो भन्ने विवरण पेश गर्न प्रम बालेन्द्र शाहलाई चुनौती दिएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा एमालेका सांसद डाक्टर पुष्प कणेलले नेपालले जमिन मिचेको भन्ने बालेनको अभिव्यक्ति राष्ट्रघाती भएको र त्यसले गम्भीर संकेत गर्ने बताए। सम्बन्धित पक्षले समेत नगरेको दावी बालेनबाट आउनु दुखद भन्दै उनले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाइनु पर्ने माग राखेका छन्। अन्यथा उक्त अभिव्यक्ति नेपाल विरुद्धको प्रमाण हुन सक्ने उनको तर्क रहेको छ। सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिनु पर्यो, होइन भने माफी माग्नु पर्यो, संसदको रेकर्डबाट उहाँको विवादास्पद अभिव्यक्ति हटाउनु पर्यो भनिरहेका छन्। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै देशको नेतृत्वकर्ताले सम्बन्धित पक्षले समेत नभनेको र हालसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भनेर संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको संकेत गर्छ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि बालेनले देशैसँग माफी माग्नुपर्छ। उनले बालेनको अभिव्यक्ति दुई पक्षबीच वार्ता हुँदा नेपाल विरुद्धको प्रमाण हुन सक्ने भएकाले आफूहरूले लगातार त्यसलाई संसदको अभिलेखबाट हटाइनु पर्ने माग गर्दै आएको डाक्टर कणेलको भनाइ रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तारूढ रासोपाले 18 वर्ष मुनिकालाई पार्टी सदस्य बनाएको विषयमा संसदमा प्रश्न उठाएको छ। आइतबारको प्रतिनिधि सभामा बोल्दै काङ्ग्रेसका सांसद रेणुका काउचाले रासोपाले 18 वर्ष मुनिका 35,257 जनालाई पार्टी सदस्य बनाएको पाइएको बताएकी हुन्। एउटा तथ्याङ्कले निकै गम्भीर र आश्चर्यचकित बनाएको छ। रासोपा सदस्यता लिनेको सूची हेर्दा 18 वर्ष मुनिका पनि 35,357 जना सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिसकिएको यो सवालको काङ्ग्रेसको ध्यान आकर्षण भएको छ। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपियाँ जरिमाना र 3 वर्ष कैदको व्यवस्था गरिएको छ। उनले बालबालिकालाई राजनीतिक उद्देश्यको लागि प्रयोग गर्न नमिल्ने बताएकी छन्। विद्यार्थीले राजनीति गर्न हुँदैन भनेर सोभियो सहित विद्यार्थी संगठन खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्य बनाएको उनको भनाइ रहेको छ। प्रतिनिधि सभा बैठकमा सांसद केपी खनालले सभामुखलाई सम्बोधन गर्ने क्रममा कर्मचारी महोदय भनेपछि उनको माइक नै काटिएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै खनालले आफ्नो निर्वाचन क्षेत्र कैलालीको लम्कीचुवा प्रादेशिक अस्पताल सञ्चालनमा ढिलाइ भएको विषयमा प्रश्न उठाएका थिए। सम्बोधनकै क्रममा उनले सभामुखलाई कर्मचारी महोदय भनेपछि उनको माइक बन्द भएको हो। माइक काटिनु अगाडि खनालले लम्कीचुवा अस्पताललाई नेपाल सरकार मन्त्री परिषदले 2082 जेठ 26 गते स्वीकृति दिएको भए पनि प्रदेश सरकार र स्थानीयले काम नगरेको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले सहकारी पहिलो संशोधन विधेयक 2083 माथि प्रश्न उठाएकी छन्। विधेयकमाथि प्रतिनिधि सभामा चलिरहेको सैद्धान्तिक छलफलमा भाग लिएकी थापाले भनिन्, पसिनाको कमाइमाथि ठगहरूको रजाई, मकै पोलेर ठेलामा सागसब्जी बेचेर र ससाना काम गरेर जम्मा गरेको पैसा सहकारीले खाइदिएपछि नागरिकहरू सडकमा आउनु परेको पीडादायी अवस्था चित्रण गर्दै उनले यस्तो बताएकी हुन्। आफ्नो घाँस काटेर जम्मा गरेको रकम ठगहरूले खाइदिएर छाती फुलाएर समाजमा निम्न र गरिब जनताको बचत फिर्ता मात्र होइन, भविष्यमा यस्तो अवस्था आउन नदिने गरी नीतिगत सुधार गर्नुपर्छ। सहकारी क्षेत्रमा देखिएको गम्भीर व्यथिति र सर्वसाधारणको बचत ठगी हुने क्रमलाई रोक्न कडा र व्यवहारिक कानुनको आवश्यकता रहेको उनको भनाइरहेको छ। सहकारीको मूल उद्देश्य सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति हुनुपर्नेमा अहिले नाफा कमाउने र ठगी गर्ने माध्यम बनेको बताइन्। सहकारीमा सदस्य नै मालिक र निर्णयकर्ता हुनुपर्ने हो, तर यहाँ व्यथिति बढेको छ। सूर्यदर्शन र सानो पाइला जस्ता सहकारीका बचतकर्ताहरू अहिले रुँदै हिँड्नुपर्ने अवस्था रहेको छ, थापाको भनाइ रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले बालेन्द्र शाह नेतृत्वको सरकारको भूमिका शङ्कास्पद रहेको टिप्पणी गरेका छन्। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले छिमेकी देशहरूमाथि कसैको इसारामा भड्काउ कार्य भइरहेको आरोप लगाए। राष्ट्रियतामाथि गम्भीर सङ्कट आउन लागेको भन्दै देशभक्त शक्तिहरू एकजुट हुनुको विकल्प नरहेको बताएका छन्। अहिले राष्ट्रियताको सामु चुनौती देखा परेको छ। देशमा विदेशी शक्तिले आँखा लगाएका छन्। देश द्वन्द्वको भुमरीमा पर्न बेर छैन। कम्युनिस्टहरूले नै देशभक्तिको संवाहकको भूमिका खेल्नुपर्छ। हाम्रा छिमेकीहरूको विरुद्ध गतिविधि गर्न नदिउन्। वर्तमान सरकारको भूमिका शङ्कास्पद रहेको छ। उनले विदेशी शक्तिहरूले चलखेल गर्न खोजिरहेको बताउँदै सबै देशभक्त शक्तिहरू सजग हुनुपर्ने बताए। जनताका अधिकार कुठाराघात गर्न अनेकौं प्रयास भइरहेको बताउँदै उनले लोकतन्त्र र गणतन्त्रको रक्षाको लागि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्ने तर्क गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले अबको आवश्यकता वामपन्थी एकता रहेको बताएका छन्। मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा आइतबार बोलेका उनले समयले कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा उभ्याएको जिकिर गरेका छन्। उनले निकै लामो समयपछि दुई प्रमुख वामपन्थी दलका नेताहरू एकै ठाउँमा उपस्थित भएकोमा खुसी भएको बताए। वामपन्थी एकता आज मात्र होइन, अनेकौं समयदेखि आवश्यकता रहेको थियो। बीचको कालखण्डमा कहिले सिंह पलायो, कहिले जुरो पलायो, कहिले के के पलायो अनि एकताबद्ध हुन सकेनौं। उनले साम्राज्यवादी र प्रतिक्रियावादीहरूलाई परास्त गर्न एक हुनुको विकल्प नहुने जिकिर गरेका छन्। म सबै कमरेडहरूलाई एकताबद्धको लागि अनुरोध गर्न चाहन्छु। अब दीर्घकालीन रूपमा एकता हुने थालनी गरौं, खनालले भने। तब मात्रै आज हाम्रो देशमाथि साम्राज्य र प्रतिक्रियावादीहरूले बवण्डर मचाइरहेका छन्। उनले आजकै मितिदेखि कार्यगत एकता गरेर जानुपर्ने बताएका छन्। चुनाव हामी मिलेको भए आजको परिस्थिति भोग्नु पर्ने थिएन, बालेन शाहको तानाशाह चल्ने थिएन। खनालले आफूले पाएको अवसर खेर गएको बारे पनि गम्भीर आत्मसमीक्षा गर्दै नयाँ धरातलबाट अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। नेता खनालले जननेता मदन भण्डारी र जीवराज आश्रितको मृत्यु षड्यन्त्रमूलक रूपमा भएको दावी गरेका छन्। उनले घटनाको वास्तविकता आजसम्म स्पष्ट हुन नसक्नु आफूहरूकै कमजोरी रहेको उल्लेख गर्दै हत्या कसले गर्यो भन्ने विषय अझै निष्कर्षमा पुग्न नसकेको बताएका छन्। तर भण्डारीमाथि रचिएको षड्यन्त्र केवल एक व्यक्तिमाथिको आक्रमण नभई नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने उद्देश्यसहित देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरूद्वारा अघि बढाइएको प्रयास भएको दावी गरे। खनालले यस्तो षड्यन्त्र अहिले पनि विभिन्न रूपमै जारी रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलनसँग आबद्ध सबै पक्ष सचेत, सतर्क र सङ्गठित भएर अगाडि बढ्न आवश्यक रहेको बताएका छन्। यता नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूबीच तत्कालै सहकार्य थालिहाल्नु पर्नेमा जोड दिएका छन्। सहकार्यमा ढिलाइ गरेको खण्डमा देशमा भयानक दुर्घटना हुने उनले चेतावनी दिएका छन्। एमालेका दिवंगत महासचिव मदन भण्डारीको सम्झनामा आयोजित कार्यक्रममा बोलेका प्रचण्डले भारतमा जस्तै नेपालमा पनि कम्युनिस्टहरूलाई सिद्धाउने प्रयास भइरहेको बताए। नेपालमा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्धाउने भन्ने प्रयास भइरहेको छ। भारतमा कम्युनिस्ट सिद्धाइयो भनेर घोषणा गरेको सुनेका छौँ। नेपालमा पनि के गरी सिद्धाउन सकिन्छ भनेर प्रतिक्रियावादी लागिरहेका छन्। यही षड्यन्त्रको रूपमा भदौ 24 भयो, चुनाव भयो, अहिले जे भइरहेको छ हामीले देखेका छौँ। त्यसैले यसलाई रोक्न राष्ट्रिय स्वाधीनताको पक्षमा निरङ्कुशताको विरुद्ध, वैदेशिक दबावको विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्त एक हुनुपर्छ, नत्र भयानक दुर्घटना हुन सक्छ। आफूले आजै अहिले कम्युनिस्टहरूबीच एकताको कुरा नगरेको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले आफूलाई बेला बेलामा विभिन्न कोणबाट विश्लेषण गर्दै विभिन्न चित्रहरू बन्ने गरेको भन्दै गुनासो गरेका छन्। आफूले क्रमभङ्गको कुरा गर्दा उत्पात नै गर्न थाल्यो भन्ने टिप्पणी हुने गरेको बताए। एउटै गति र क्रममा बस्ने नेता कहीँ पनि नपुग्ने दावी गरेका छन्। दाहालले आफूलाई वामपन्थी एकताको लागि हतारिएको भनेर भन्ने गरेकोमा चित्त दुखाएका छन्। म बिल्कुल हतारिएको छैन। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र बन्ने गरेको छ। मैले क्रमभङ्ग भन्यो भने के उत्पात गर्न थाल्यो भन्छन्। यो त प्रकृति, समाज र मानव समाजको नियम हो। निरन्तरतामा क्रमभङ्ग मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ, प्रचण्डको भनाइ रहेको छ। सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24बाट सुरु भएको प्रतिगमनको सिलसिला जारी रहेको बताएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहलाई सम्बोधन गरेका ओलीले यस्तो बताएका हुन्। नेपालको वामपन्थी आन्दोलन र लोकतन्त्रलाई सिद्धाउने गरी भदौ 23 र 24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई विस्थापित गर्यो। सरकार बनाउने वैधानिक संसद विघटन गरेर असंवैधानिक सरकार बनाइयो। उनले आफूहरूका केही कमीहरू रहे आत्मसमीक्षा गर्न सकिने बताए, तर हामीले देश बर्बाद पार्यौं भन्ने भाष्य गलत रहेको छ। प्यारामिटरहरू हेरौं, देशद्रोही काम गरेर विकासका काम नगरेर होइन, झुटा प्रचार गरेर अफवाह फैलाएर हामीलाई बदनाम गर्ने क्रियाकलाप भएर जनतामा आक्रोश पैदा गरियो। त्यो प्रतिगमनको आयोजनाको लागि त्यो गरिएको थियो र अहिले पनि जारी रहेको छ। ओलीले त्यो प्रतिगमनलाई सही ठहराउन विघटन गरेको संसदको चुनाव गरिएको भन्दै पहिले नै परिणाम घोषणा गरेर प्रतिकूल अवस्थामा चुनाव गरिएको बताएका छन्। ओलीले प्रम बालेन्द्र शाहले लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको हो भन्दा भारतले नेपालको भूमि मिचेको अभिव्यक्ति खण्डित नभएको बताएका छन्। अस्ति चितवनमा गएर लिपुलेक कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँ सीमा मिचेका छौँ भन्ने खण्डन भो भन्ने विद्वानहरू निस्किए। फेरि कहाँ खण्डन भयो? लिपुलेक कालापानी नेपालको हो भन्ने एउटा कुरा हो, त्यो बेग्लै हो। त्यो विषयमा संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ भन्ने कुरामा हो, जुन कुरा खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाब दिँदा खण्डन भएन। अध्यक्ष ओलीले जनता असन्तुष्ट हुने गरी आफूहरूले कुनै काम नगरेको जिकिर गरेका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनतामा भरम छरिएको उनको भनाइ रहेको छ। हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गरिए, जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेका छैनौँ। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला। उनले आफूहरूले विकास निर्माणको काम अगाडि बढाएको जिकिर गरेका छन्। हामीले गलत काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन, झुटा प्रचारहरू गरिएको हो। हामी विरुद्ध अफवाह फैलाएर हामीलाई बदनाम गरियो, ओलीको आरोप रहेको छ। गृहमन्त्री सुदन गुरुङले बारा र पर्साको अत्यन्तै संवेदनशील मानिने सीमावर्ती क्षेत्रहरूमा सुरक्षा निकायहरूलाई समेत पूर्व जानकारी नदिई गोप्य रूपमा छड्के अनुगमन गरेका छन्। चितवनमा सम्पन्न रासोपाको राष्ट्रिय महाधिवेशनको व्यस्त कार्यतालिका लगत्तै वीरगञ्ज आइपुगेका गुरुङले आफ्नो नियमित सुरक्षा टोली, जिल्लाका उच्च सुरक्षा अधिकारी र औपचारिक सञ्चार संयन्त्रलाई समेत बाहिरै राखेर सुटुक्क स्थलगत निरीक्षण गरेका हुन्। सामान्य पोसाकमा मास्क, टोपी र हाफ टी-सर्ट लगाएर कसैले चिन्न नसक्ने रूपमा सीमा क्षेत्रमा पुगेका मन्त्री गुरुङले पर्सा र बाराका मुख्य नाकाहरू जानकी टोल, मटिअर्वा र अलौ लगायतका क्षेत्रहरूको प्रत्यक्ष अवलोकन गरेका थिए। यस आकस्मिक तथा गोप्य भ्रमणहरूबारे स्वयं मन्त्रीको सचिवालयले समेत कुनै औपचारिक जानकारी सार्वजनिक नगरेको हुँदा सीमा क्षेत्रको सुरक्षा र प्रशासनिक जिम्मेवारी सम्हालेका बारा र पर्साका जिल्ला प्रशासन कार्यालय तथा मातहतका प्रहरी प्रशासन पूर्ण रूपमा अनभिज्ञ रहेका थिए। खुल्ला सीमाका कारण लामो समयदेखि सुरक्षा चुनौती र अवैध आर्थिक गतिविधि बेहोर्दै आएका यी नाकाहरूको अनुगमनको क्रममा गुरुङले नाका क्षेत्रका स्थानीय बासिन्दा तथा ज्येष्ठ नागरिकहरूसँग सीमा पार भइरहेको तस्करी, राजस्व चुहावट र सुरक्षा व्यवस्थाको प्रभावकारिताको विषयमा प्रत्यक्ष सोधपुछ तथा अन्तर्क्रिया गरेका हुन्। मन्त्री आफै सर्वसाधारणको भेषमा आएको थाहा नपाएका स्थानीयले सीमा सुरक्षा र तस्करीको यथार्थ अवस्थाबारे निर्धक्कसँग आफ्ना कुरा राखेका थिए। गुरुङले गरेको सोही छड्के अनुगमनको एक भिडियो यतिबेला सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै सुरक्षा विरुद्धमा ठुलै खैलाबैला मचिएको छ। सार्वजनिक भएको भिडियोमा गुरुङसँग कुराकानी गर्दै स्थानीयवासीले सीमा सुरक्षाका मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलकै स्थानीय अधिकारीहरूको प्रत्यक्ष मिलेमोतोमा नाकाहरूबाट व्यापक रूपमा तस्करी भइरहेको गम्भीर दावी गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सवारी नियम उल्लङ्घन गर्नेलाई मात्र नभई पूर्वाधार निर्माणमा कमजोरी गर्नेलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा नेता शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भन्ने चर्चा सुनिएको भन्दै सडक पूर्वाधार निर्माणमा कमजोरी गर्नेहरूलाई पनि कडा कानुनी दायरामा ल्याउनु पर्ने बताए। उनले बाटोमा खाल्डो मात्र भेटिए 1 लाख जरिमाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाइन भने 1 लाख तिर्ने, प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्नु पर्ने कानुन ल्याउन कानुन मन्त्री समक्ष अपिल गरेका छन्। उनले कानुन जनता र सरकार मिलेर सहकार्यमा बनाउनु पर्नेमा जोड दिएका छन्। आम नागरिकसँगै राज्यलाई समेत उत्तरदायी बनाउने कानुन ल्याए संसदबाट पास गर्न सहयोग गर्ने उनको भनाइ रहेको छ। मोरङ कारागारका कैदीहरूबाट रकम असुली गरेको आरोपमा पक्राउ परेका अभिषेक गिरीले पैसा सङ्कलन गर्न तरकारी आपूर्तिकर्ताहरूलाई माध्यम बनाउने गरेको खुलासा भएको छ। सुरक्षा निकायको प्रारम्भिक अनुसन्धानका अनुसार कारागारको मेसको लागि तरकारी लैजाने व्यक्तिलाई प्रयोग गरेर गिरीले भित्रबाट नगद बाहिर निकाल्ने गरेका थिए। अनुसन्धानमा खटिएका एक उच्च सुरक्षा अधिकारीका अनुसार मेसको लागि तरकारी लिएर भित्र जानेहरू मार्फत गिरीले कैदीबन्दीबाट सङ्कलित रकम बाहिर पठाउने गरेको भेटिएको छ। अहिले हामी गलैँचा र मुढा बिक्रीबाट हुने आम्दानीको विषयमा पनि अनुसन्धान गरिरहेका छौँ। प्रहरीले गिरीको यो कनेक्सनमा संलग्न रहेको आशंकामा तरकारी ओसार पसार गर्ने दुईजनालाई नियन्त्रणमा लिएको छ। मोरङ प्रहरीका सूचना अधिकारी समेत रहेका प्रहरी नायब उपरीक्षक डीएसपी महेन्द्र कुमार मिश्रले सोधपुछको लागि दुईजनालाई नियन्त्रणमा लिएको पुष्टि गरे। अनुसन्धान जारी रहेकाले उनीहरूको नाम भने गोप्य नै राखिएको बताइएको छ। गिरीमाथि कारागारका कैदीबन्दीले पाउने सरकारी सुविधा र उनीहरूको श्रमको कमाई समेत जबरजस्ती असुल्ने गरेको आरोप रहेको छ। हाल मोरङ कारागारमा 1092 पुरुष र 107 महिला गरी कुल 1199 कैदीबन्दी रहेका छन्। उनीहरूले दैनिक 80 रुपियाँका दरले भत्ता पाउँछन्, जसको कुल रकम दैनिक करिब 96,000 रुपियाँ पर्न आउने देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत चिकित्सकमाथि अभद्र व्यवहार गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार असार 10 गते दिउँसो करिब 12 बजे जुम्लाको चन्दननाथ नगरपालिका 3 निवासी करिब 30 वर्षीय लवबहादुर सेजुवालले मादक पदार्थ सेवन गरी प्रतिष्ठानको अति संवेदनशील आकस्मिक कक्षमा प्रवेश गरी ड्युटीमा रहेका चिकित्सकमाथि होहल्ला गर्दै अभद्र व्यवहार गरेका थिए। घटना लगत्तै उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा सेजुवाल यसअघि पनि अनधिकृत रूपमा प्रतिष्ठानभित्र प्रवेश गरी अभद्र व्यवहार गर्ने गरेको खुलेको प्रहरीले जानकारी दिएको छ। तनहुँमा भारतीय कारको ठक्करबाट दुई बालिकाको दुखद मृत्यु भएको छ। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 2 मार्की चोकमा भएको सवारी दुर्घटनामा परी दुईजना बालिकाको ज्यान गएको हो। मुगलिनबाट पोखरातर्फ आउँदै गरेको UP 13 A 07 770 नम्बरको भारतीय कारले पैदल यात्री बालबालिकाहरूलाई ठक्कर दिएको थियो। गाडीको तीव्र ठक्करबाट गम्भीर घाइते भएका दुवै बालबालिकाको उपचारकै क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा साइना थापा 6 वर्षीय बालिका, आबु खैरेनी गाउँपालिका उलियम थापा 7 वर्षीय बालक रहेका छन्। स्थानीय प्रत्यक्षदर्शीका अनुसार अनियन्त्रित गतिमा रहेको भारतीय कारले बाटो काट्ने क्रममा रहेका बालबालिकाहरूलाई ठक्कर दिएको थियो। दुर्घटना लगत्तै गम्भीर घाइते भएका उनीहरूलाई तत्काल उद्धार गरी अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। मुगलिन पोखरा सडक खण्ड विस्तारको काम भइरहेको कारण पछिल्लो समय यस क्षेत्रमा तीव्र गति र असावधानीको कारण सवारी दुर्घटनाको जोखिम बढ्दै गएको स्थानीय बासिन्दाहरूको भनाइ रहेको छ। भारतबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका करिब 24 लाख रुपियाँ बराबरका विभिन्न मोडलका आइफोन मोबाइल फोन रूपन्देही प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार ओम सतिया गाउँपालिका वडा नम्बर 4 सानो बालापुर क्षेत्रमा इलाका प्रहरी कार्यालय बेलैयाबाट खटिएको प्रहरी टोलीले शङ्कास्पद अवस्थामा रहेको लु 53 प 3398 नम्बरको स्कुटरलाई चेक जाँच गर्दा ती मोबाइल फेला परेको हो। भारतबाट अवैध रूपमा भन्सार छली गरी नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा 38वटा मोबाइल फोन बरामद गरिएको हो। बरामद गरिएका मोबाइलहरूको अनुमानित मूल्य करिब 23,90,000 रहेको छ। बरामद गरिएका मोबाइल तथा स्कुटर सहित आवश्यक कानुनी कारबाहीको लागि भैरवा भन्सार कार्यालय बेलैया रूपन्देही पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। कास्कीको लेखनाथ स्थित सिसुवामा पोखरा पर्यटन परिषदले आयोजना गरेको 21औं रोपाई महोत्सव उत्साहपूर्वक सम्पन्न भएको छ। महोत्सवमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायत स्वदेशी तथा विदेशी पर्यटकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले परम्परागत नेपाली शैलीमा धान रोप्दै हिलो खेल्ने, स्थानीय संस्कृति र ग्रामीण जीवनशैलीको प्रत्यक्ष अनुभव लिने अवसर पाएका हुन्। पर्यटन प्रवर्धन सँगै नेपाली कृषि संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले प्रत्येक वर्ष आयोजना हुँदै आएको रोपाई महोत्सवले आन्तरिक तथा बाहिरी पर्यटकलाई आकर्षित गर्दै आएको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफू यही वर्ष बङ्गलादेश फर्किने घोषणा गरेकी छन्। सन् 2024मा भएको सत्ता परिवर्तनपछि देशै छोडेर भारतमा बस्दै आएकी हसिनाले आफ्नो स्वदेश फिर्ती व्यक्तिगत महत्वाकांक्षाको विषय नभई बङ्गलादेशमा लोकतन्त्र, कानुनी शासन र जनताको राजनीतिक अधिकार पुनर्स्थापना गर्ने उद्देश्यसँग जोडिएको बताइन्। उनले भनिन्, म सत्ताको लागि राजनीति गर्दिन, म बङ्गलादेशको जनताको हितको लागि राजनीति गर्छु। सबै अवरोध र षड्यन्त्र पार गर्दै म यसै वर्ष आफ्नो देश फर्कनेछु। उनले आफ्नो पार्टी अवामी लीग कुनै साधारण राजनीतिक दल नभई बङ्गालको इतिहास, पहिचान र जनताको शक्तिसँग जोडिएको सङ्गठन भएको दावी गरेकी हुन्।
भेनेजुएलामा जुन 25 मा गएको दुई शक्तिशाली भूकम्पले ठूलै जनधनको क्षति पुर्याएको छ। प्राप्त पछिल्लो विवरण अनुसार यस विपदमा यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 1440 जनाको मृत्यु पुष्टि भएको छ। यद्यपि वास्तविक मृतक संख्या अझै धेरै हुन सक्ने अनुमान गरिएको छ। अधिकारीहरूका अनुसार 68,900 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेको जानकारी दिएका छन्। उद्धार टोलीहरूले भग्नावशेषबाट लगातार शव निकालिरहेका छन्। यसैबीच देशको उत्तरी तटीय क्षेत्रमा फेरि भूकम्पका धक्का महसुस भएका छन्। रोइटर्सका अनुसार राजधानी काराकास र माराके क्षेत्रमा भूकम्प गएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये एक ला गुइआरा राज्यमा स्थानीय बासिन्दाहरू आफ्ना आफन्त र छिमेकीको खोजीमा फावडा, डोरी, भारी उपकरण तथा आफ्नै हात प्रयोग गरेर भग्नावशेष हटाइरहेका छन्। यस विपदमा 3360 भन्दा बढी व्यक्ति घाइते भएका छन्। शनिबार मात्रै करिब 250 जनालाई जीवित उद्धार गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।